तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
कांग्रेस नेता प्रदीप गिरीप्रति शीर्ष नेताहरूको श्रद्धाञ्जली शब्द समाजवादी चिन्तन। लोकसभाका नेतासहित दुई भारतीय प्रहरीको नियन्त्रणमा। गिरीको निधनबाट नेपाली राजनीतिमा अभावको अनुभूति भएको प्रचण्डको भनाई। चिन्तनशील राजनीतिकर्मी मित्र प्रदीप गिरीको निधनबाट म मर्माहत भएको छु। एमाले अध्यक्ष केपी शर्मा ओली तनहुँमा रामचन्द्र पौडेललाई हराउने किसान श्रेष्ठबाट 12बाट चुनाव लड्ने तयारीमा। प्रदीप गिरी एउटा विचारको विश्वविद्यालय ढल्यो। एकीकृत समाजवादीमा झलनाथ खनाल पक्षले गर्यो विद्रोह। यही चुनाव मेरा लागि अन्तिम हो भन्दै झलनाथ खनाल उत्रिए मैदानमा। गठबन्धनमा भागबण्डा सोचे जति नमिले एमालेको ढोका खुला भएको झलनाथ खनालको भनाई। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यस्तो अभिव्यक्तिले काङ्ग्रेसमा खैरा बैला। माओवादीले माग्यो 60वटा सिट, काङ्ग्रेसले 100 सिट, 160 यसै भयो, बाँकी दलहरू के गर्ने, खटपट सुरु। विशेष महाधिवेशन गर्ने नेकपा माओवादी केन्द्रको निर्णय, पदाधिकारी हेरफेर हुन सक्ने। माधवकुमार नेपालको निर्देशन। नेकपा एमाले हाम्रो अस्तित्व स्वीकार गर्दैन, विरोध गर्नुहोस्। केपी ओलीको चर्चा नगर्नुहोस्। एमसीसी माधव नेपालको कार्यकालबाट सुरु भएको गगन थापाको आरोप। राष्ट्रपति र संसद बीचको टकराव हुनु ठिक होइन, सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्की। नेकपा एमाले सिद्धान्त र विचार मिलेसँग मात्रै गठबन्धन गर्छ, टोपबहादुर रायमाझीको भनाई। नेता र प्रधानमन्त्री पैसाको पछि कुद्न थालेको माधवकुमार नेपालको गुनासो। र गगन थापाको चेतावनी, गठबन्धनमा काङ्ग्रेसलाई पेल्न खोजे परिणाम राम्रो आउँदैन, होसियार। गठबन्धनलाई भोट नदिएको भन्दै पालिकाले हटायो 7 कर्मचारी। काठमाडौँको फोहोरमा राजनीतिक भएको प्रकाश सिंहको भनाई। तनहुँ एकबाटै चुनाव लड्ने, हारे पनि जिते पनि रामचन्द्र पौडेलको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धनभित्र काङ्ग्रेसलाई पेल्न खोजे निर्वाचनमा परिणाम राम्रो नआउने चेतावनी दिएका छन्। काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय सम्मेलनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनमा न्यूनतम साझा धारणा बनाएर मात्रै अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले भने, स्थानीय चुनावदेखि सङ्घको चुनाव गरेर जाँदैछौँ। अहिले तालमेल बनेको छ। तालमेलको विषयमा दलमा दुई मत थियो। हामीले तालमेल नगरे अरूले गर्छ भन्नेमा स्पष्ट छौँ। त्यो कुरा 2074मै देखियो। सिटको बाँडफाँड गरेर मात्रै हुँदैन, न्यूनतम विषयमा साझा अवधारणा लिएर जनतामा जानुपर्छ। चुनावपछि पनि यही गठबन्धन कायम रहन्छ भने सुनिश्चितता हुनुपर्ने उनको भनाइ छ। गठबन्धनमा बसेर त्यहाँभित्रका दललाई राष्ट्रघाती भन्दै हिँड्नेले अलग बाटो रोज्नुपर्ने समेत बताएका छन्। यसअघिको नतिजा हेर्दा चुनावपछिको तालमेल हामीले जोसँग पनि तालमेल गरेर तालमेल गरेका छौँ। चुनावपछि फेरि अर्को बाटोमा हिँड्यो भने त्यसको आधार के हो? हामीले 2074मा एमाले र माओवादी जस्तो भयो भन्ने के गर्ने? उनले भने, तालमेल गरेर गएका ठाउँमा बसेको छ, तर हरेक विषयमा फरक कुरा गरेको छ। गठबन्धनमा न्यूनतम कुरा पनि मिल्दैन भने त्यसको अर्थ हुँदैन। पार्टीको सङ्गठन र स्थानीय तहको चुनावलाई हेरेर मात्रै भागबण्डा गर्नुपर्ने उनको भनाइ छ। उनले चेतावनी दिँदै भने, काङ्ग्रेसलाई यही बेला पेल्न सकिन्छ भनेर सोचियो र हाम्रो मतदाताको मनोभाव बुझिएन भने परिणाम नराम्रो आउन सक्छ। तलको अवस्था नहेर 2074को निर्वाचनको आधारमा गयौँ भने पार्टीभित्र ठूलो असन्तुष्ट आउन सक्छ। कुनै अमुक पार्टीको 2000 भोट छ, काङ्ग्रेसको 20,000 भोट छ भने यस्तो अवस्थामा गठबन्धनको दलहरूले बुझ्नुपर्छ, 2000मा 20,000 थपेर 22,000 हुँदैन। कम्युनिस्ट पार्टीकै कारणले अहिले जनतामा ठूलो निराश पैदा भएको उनको भनाइ छ। हामीले ठूलो पार्टी बन्दै गर्दा जनतामा देखिएको निराश अन्त्य गरिसकेका छौँ। 2074का कम्युनिस्टहरूको स्थिर सरकार आएपछि पनि कुनै परिवर्तन नआएपछि ठूलो निराशा बढेको छ। हामी पहिलो दल बनेका छौँ। संसद र प्रदेशमा सरकार छ, हामी कसैलाई प्रश्न गर्न मिल्दैन, उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी मानव तस्करीको आरोपमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेतासहित दुईजनालाई नेपाल भारत सीमा नाकाबाट भारतीय प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 16 बस्ने लोसपा नेपालका नेता अमर पन्जियार र परिचय खुल्न नसकेका अर्का एकजना रहेको भारतीय सीमा सुरक्षा बलले जनाएको छ। उनीहरूलाई भारत नेपाल सीमामा तैनात रहेको 48औं बटालियन जयनगर एसएसबी बोर्डर अन्तर्गत पिपरौन क्याम्पका जवानहरूले सीमा क्षेत्रबाट पक्राउ गरेको जनाइएको छ। बा 21 71 28 नम्बरको गाडीमा 8 वर्षीय एक बालिकालाई भारतबाट नेपालतर्फ ल्याइरहेको अवस्थामा शुक्रबार राति उनीहरूलाई भारतीय एसएसबीका जवानले नियन्त्रणमा लिएको जनाइएको छ। शङ्काको आधारमा चेक जाँच गर्दा उनीहरू पक्राउ परेका हुन्। नाबालिकालाई भने हरलाखी थाना स्थित भारतीय प्रहरीको जिम्मा लगाइएको छ। उनीहरूले ती बालिकालाई काम लगाउन भारतको बिहार स्थित मधुबनी जिल्लाको बासुपट्टि गाउँबाट आफ्नो घर लगिरहेको चाइल्ड लाइन सब सेन्टर जयनगरकै सविता देवीले जानकारी दिएकी हुन्। घटनाबारे थप अनुसन्धान सुरु गरिसकेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको दुखद निधन भएको छ। क्यान्सर रोगबाट पीडित नेता गिरीको आज राति 9:30 बजे ललितपुरको मेडिसिटी अस्पतालमा उपचारका क्रममा 74 वर्षको उमेरमा निधन भएको उनका सहयोगी मन्दीप भारतीयले जानकारी दिएका छन्। उनको उपचारमा संलग्न चिकित्सक तथा मेडिसिटी अस्पतालका क्यान्सर रोग विशेषज्ञ डा पङ्कज कुमार बर्मनले पनि साँझ 9:30 बजे उपचारका क्रममा नेता गिरीको निधन भएको जानकारी दिएका हुन्। विगत लामो समय भारतको मुम्बईका विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल आउन साथ निमोनिया देखिएपछि उनलाई साउन 9 गते ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। पितृ मित्रलाल गिरी र आमा पुण्यप्रभा गिरीका सुपुत्र प्रदीप गिरीको जन्म विक्रमसम्म 2004मा सिराहाको बस्तीपुरमा भएको हो। समाजवादी चिन्तन नेता गिरी नेपालको समकालीन राजनीतिका एक प्रखर विचारक थिए। नेता गिरी 2021 सालको राजनीति परिवर्तनपछि राजनीतिमा सक्रिय भएका थिए। हाल प्रतिनिधि सभा सदस्य रहेका उनी 2024 सालमा बनारसमा नेपाल छात्र सङ्घमा निर्वाचित भएका थिए। उनी विक्रमसम्म 2051को संसदीय निर्वाचनमा सिराहा 5बाट निर्वाचित हुनुका साथै संविधान सभा सदस्य निर्वाचन 2064मा काङ्ग्रेसको तर्फबाट समानुपातिक सभासद चयन भई संविधान निर्माणको जिम्मेवारीमा संलग्न भएका थिए। त्यसैगरी दोस्रो संविधान सभा सदस्य निर्वाचन 2070मा पनि काङ्ग्रेसको तर्फबाट समानुपातिक सभासद चयन भएका थिए भने नेता गिरी प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा सिराहा 1बाट निर्वाचित भएका नेता हुन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको निधनले आफूलाई मर्माहत पारेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत शोक वक्तव्य जारी गर्दै पूर्व प्रधानमन्त्री ओलीले दिवंगत गिरीप्रति श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना समेत प्रकट गरेका छन्। चिन्तनशील राजनीतिकर्मी मित्र प्रदीप गिरीको निधनबाट मर्माहत भएको छु। उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु, ओलीले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ समाजवादी चिन्तक एवं नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गरेका छन्। उनले नेता गिरीको निधनसँगै एक बौद्धिक व्यक्तित्व वरिष्ठ समाजवादी चिन्तकको गहिरो अभावको अनुभूति गरेको बताएका छन्। नक्खुमा रहेको मेडिसिटी अस्पतालमा गैराती 9:30 बजे निधन भएका सांसद समेत रहेका नेता गिरीको परिवारप्रति समवेदना प्रकट गर्दै प्रचण्डले सामाजिक सञ्जाल मार्फत सो कुरा बताएका हुन्। सामाजिक सञ्जालमा उनी लेख्छन्, नेपाली राजनीतिमा बौद्धिक व्यक्तित्व वरिष्ठ समाजवादी चिन्तक एवं नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको निधनले स्तब्ध बनाएको छ। गिरीको निधनबाट समकालीन नेपाली राजनीतिमा एक गहिरो अभावको अनुभूति हुँदै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दछु, प्रचण्डले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक महानुभाव, त्यसैगरी लामो रस्साकसी बीच सत्ता साझेदार नेकपा माओवादी केन्द्रले पदाधिकारीको टुङ्गो गरेको छ। हिजो शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले आठौं महाधिवेशनको 9औं महिनापछि पदाधिकारीको टुङ्गो लगाएको हो। माओवादीले गत पुस दोस्रो साता आठौं महाधिवेशन सम्पन्न गरेको थियो। त्यसयता नेताहरूको शक्ति सङ्घर्षका कारण अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड महासचिव सहितका पदाधिकारी चयनमा हच्किँदै आएका थिए। महासचिव पदका प्रमुख दावेदार वर्षमान पुन र जनार्दन शर्मा मध्ये एकलाई स्वीकार्न नसक्दा प्रचण्ड तेस्रो विकल्पमा गएका हुन्। आकांक्षी व्यवस्थापन गर्न सहज नभएपछि प्रचण्डले वर्षमान र जनार्दन शर्माको विकल्पका रूपमा नेता देव गुरुङलाई महासचिव बनाएका छन्। प्रचण्डले वरिष्ठताका आधारमा नारायण काजी श्रेष्ठलाई वरिष्ठ उपाध्यक्ष र कृष्णबहादुर महरालाई एकल उपाध्यक्ष बनाएका छन्। चौथो ओरेतमा रहेका गुरुङलाई महासचिव बनाउँदा वर्षमान र जनार्दन शर्मा दुवैको सहज व्यवस्थापन हुने भएपछि प्रचण्डले यो विधि अपनाएका हुन्। त्यसो त कम्युनिस्ट पार्टीमा अध्यक्षपछिको शक्तिशाली पद मानिन्छन्। माओवादीमा देखिएको भद्दा सङ्गठन महिनौसम्म अपुरो कमिटीले पूर्णता पाएपछि अब संसदीय निर्वाचन महासचिव गुरुङका लागि एउटा अग्नि परीक्षा भएको छ। उनले पार्टी सङ्गठनलाई माथिदेखि तलसम्म परिचालन गरेर पार्टीको पक्षमा निर्वाचनको नतिजा निकाल्नुपर्नेछ। यसैबीच शनिबार महासचिवमा चयन भएपछि गुरुङसँग कुराकानी भएको छ। यो कुराकानीमा गुरुङले पार्टीका सबै समस्या व्यवस्थापनका लागि अधिकतम प्रयास हुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 4 गतेको निर्वाचनपछि नेकपा एमालेको सरकार बनेन भने देश बर्बादतर्फ जाने बताएका छन्। गठबन्धनको सरकार बनेको एक वर्षमा देश तहसनहस भएको पनि उनको भनाइ छ। अध्यक्ष ओलीले आउँदो मङ्सिर 4 गतेको निर्वाचन देशलाई अगाडि बढाउन र सार्वभौम सत्ता दिलाउनका लागि महत्त्वपूर्ण हुने बताएका हुन्। झापाको बिर्तामोडमा प्रोग्रेसिभ इन्जिनियर एसोसिएसन नेपालको प्रदेश भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशलाई बर्बादीबाट बचाउनको लागि आगामी निर्वाचन आवश्यक भएको दावी गरेका छन्। आगामी निर्वाचनपछि नेकपा एमाले बाहेकको सरकार भए लोकतन्त्र नै समाप्त हुने उनको भनाइ छ। अध्यक्ष ओलीले नागरिकता संशोधन सम्बन्धी विधेयकबारे राष्ट्रपतिले पठाएको पत्रमाथि गठबन्धनले अध्ययन र छलफल नै नगरेको आरोप लगाएका छन्।